यतिखेर हाम्रो बिचमा शान्ति पाखरिनजी हुनुहुन्छ। उहाँ चाहिँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य तथा प्रशिक्षण विभाग प्रमुख हुनुहुन्छ। साथै उहाँ मोरङ क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको उम्मेदवार पनि। नमस्कार, सम्पूर्ण मिडियामा तपाईँलाई स्वागत छ है।
नमस्ते, धन्यवाद।
निकै लामो समयपछि तपाईँसँग संवाद गर्ने मौका मिल्यो, यो अवसरको लागि धन्यवाद छ।
तपाईँहरूलाई पनि धन्यवाद।
निर्वाचन के रहेछ?
निर्वाचन खेल हो, खेलमा हार र जित त भइहाल्छ होइन।
हजुर, हार्नुभयो है,
हारेको छुइनँ नि, कहाँ हारेको छु?
कस्तो महसुस हुने रहेछ क्या त्यो परिणाम आउँदाखेरि त?
हार भनेको त जिरो जिरो भोट ल्याउनेलाई हार भनिन्छ होइन। मैले 17,522 मत ल्याएँ क्या। 17,522 जना मतदाताहरूको मत प्राप्त गर्ने मान्छेलाई हार हुन्छ, उपविजेता भन्नुपर्छ, निकटतम प्रतिद्वन्द्वी भन्नुपर्छ यसलाई।
उपविजेता
हजुर,
मुटु माथि ढुङ्गा राखी हाँस्नु परेको छ भन्ने एउटा गीत छ नि, नारायण गोपाल समथिङ कसैले गाउनुभएको, मुटु माथि ढुङ्गा राखी हाँस्नु परेको छ।
त्यस्तो लाग्दैन मलाई।
त्यस्तै त्यस्तै त होइन।
म यस्तो उम्मेदवार हो, चुनाव हारेर हराउने मान्छे उम्मेदवार होइन क्या, चुनाव जितेर पनि हराउने उम्मेदवार होइन क्या, सधैँभरि जनतासँगै रहने उम्मेदवार हो। त्यो भएर मलाई केही फरक परेको छैन। म अहिले पनि जनतासँगै छु। हिजो पनि चुनाव नहुँदा पनि, इभन श्रम संस्कृति पार्टीमा नहुँदा पनि जनतासँगै थिएँ र अहिले पनि जनतासँगै छु।
शान्ति पाखरिन आफैमा एउटा ब्रान्ड हो भनेर भन्छन् क्या मान्छेहरू। तपाईँ पहिला त हामी यो मिडियामा आउनुभन्दा अगाडि तपाईँ मिडियामा हुनुहुन्थ्यो, सोसियल वर्क गर्दै हुनुहुन्थ्यो, विभिन्न दलसँग आबद्ध रहेर विभिन्न सङ्गठनलाई लिड गरिरहनु भएको थियो। यतिखेर तपाईँको काँधमा चाहिँ श्रम संस्कृति पार्टीको निकै ठुलो जिम्मेवारी आइपरेको छ क्या, जुन चाहिँ तपाईँले यतिखेर बखुबीसँग निभाइ पनि रहनु भएको छ कतै न कतै, होइन? कतिको सहज छ तपाईँलाई?
मलाई सहज छ, मेरो पेसा पनि ट्रेनिङ फिल्ड हो होइन, प्रशिक्षण गराउने हिजोदेखि गरेर आइरहेको त्यही विषयहरूमा जनतासँग प्रत्यक्ष संवादमा रहेर काम गरेको मान्छेलाई right man right place right position जस्तो लाग्छ।
तपाईँले अहिले कति ठाउँमा, कति जिल्लामा, कतिवटा पालिकाहरूमा प्रशिक्षण दिनुभयो?
मैले अहिले जिम्मेवारी पाएदेखि मोरङ, झापा, ताप्लेजुङ, धनकुटा, अब मेरो सेड्युलहरू छ ओखलढुङ्गा, सोलुखुम्बु, उदयपुर, खोटाङ, भोजपुर, सङ्खुवासभा, तेह्रथुम।
के एउटा नबुझेको कुरा छ है, मैले तपाईँलाई सोधेँ, यो ठ्याक्कै मलाई पनि त्यो ठ्याक्कै यस्तै हुन्छ र भनेर मलाई नलागेर मैले प्रश्न गरेँ है। श्रम संस्कृति पार्टी अर्थात् हर्क साम्पाङ वा हर्कवादले चाहिँ प्रकृति, संस्कृति र प्रकृतिको प्रविधिको कुरा गर्छ होइन। हुँदै गर्दाखेरि आफ्नो मूल मन्त्र वा यो पार्टीको मुटु भनेको चाहिँ श्रमदान हो पनि भन्छ। तपाईँले के प्रशिक्षण गर्नुहुन्छ? ढुङ्गा बोक्न सिकाउनुहुन्छ कि गिटी कुट्न सिकाउनुहुन्छ कि गाडीको चक्का खोल्न सिकाउनुहुन्छ कि भाषण गर्न सिकाउनुहुन्छ?
मैले सिकाउने भने सबैभन्दा पहिला हाम्रो आइडियोलोजी, हाम्रो पार्टीको आइडियोलोजी के हो, हर्कवाद किन, श्रम संस्कृति पार्टी नै किन, बजारमा होइन हाम्रो देश नेपालमा त धेरै पार्टीहरू छ, तर श्रम संस्कृति पार्टी नै किन अब अन्तिम विकल्प हो र श्रम संस्कृति पार्टीमा आइरहँदाखेरि कस्तो कस्तो व्यवहारहरू, कस्तो कस्तो श्रमदाताहरू हुनुपर्छ त्यो कुराहरू र आउँदै गरेको मिसन 84 को लागि पनि अब तपाईँहरूको काम, कर्तव्य, अधिकार, भूमिका, पार्टीको सङ्गठनको संरचनाहरू र पार्टीको चाहिँ घोषणापत्रमा भएका कामहरू र पार्टीमा आबद्ध हुन चाहने मान्छेहरूको कस्तो श्रमदाता हुनुपर्छ र व्यक्तित्व विकास पनि सिकाइरहेको छु मैले, कसरी बोल्नुपर्छ।
व्यक्तित्व विकास गर्नु, व्यक्तित्व विकास सम्बन्धी त तपाईँ एउटा लेजेन्ड नै हो भन्छु। जुन तपाईँले जसरी सिकाउनुहुन्थ्यो पहिला, जसरी काम गर्नुहुन्थ्यो, यतिखेर तपाईँले त्यो कुरालाई पनि श्रम संस्कृति पार्टीका समर्थकहरू वा श्रमदाताहरूलाई चाहिँ त्यो कुरा तपाईँले सिकाइरहनु भएको छ। त्यसो भएदेखि
हो।
तपाईँको जीवन सञ्चालन गर्नलाई यो व्यक्तिगत प्रश्न हो, तपाईँलाई लगाइएका आरोपमा म आएकै छुइनँ है, केही आरोपहरू छन्। पहिला म तपाईँको व्यक्तिगत प्रश्न सोधेर तपाईँलाई लगाइएका आरोपहरू चिरेर त्यसपछि हामी राष्ट्रिय राजनीतिमा प्रवेश गर्छौँ है त। व्यक्तिगत जीवन तपाईँ कसरी चलाइरहनु भएको छ?
व्यक्तिगत जीवन, मेरो व्यक्तिगत जीवन my body my rights एउटा कुरा। अब अर्थतन्त्र फाइनेन्सियल रूपले भन्नुहुन्छ भने मान्छेलाई बाँच्नको लागि भात खाने हो होइन, अनि लाउने हो, के भन्छ, बाँच्नको लागि भात खाने हो, लाज छोप्नको लागि लाउने हो, त्यति गर्नलाई म इनफ छु।
इनफ छ। चुनावमा कति खर्च गर्नुभयो तपाईँले?
चुनावमा मेरो खर्च लगभग 2-2.5 लाख रुपियाँ भयो।
मेरो आफ्नो चाहिँ होइन। अनि अरू चाहिँ अब 1,83,000 त टेन्टेटिभ आयो नै होइन, हिसाबमै आयो, तर अंशिक नदेखिने खर्चहरू पनि हुन्छ होइन। त्यो भएकोले त 2-2.5 लाख रुपियाँ खर्च भयो। अरू त मलाई आफन्तहरूले सहयोगी दाताहरूले सहयोग गर्नुभएको थियो।
2 लाखमा भयो त?
2-2.5 लाख जति भयो समथिङ।
तपाईँले झुट बोल्नुभयो होला यो चाहिँ।
यस्तो भयो,
ऋषि धमलाले 3 करोड खर्च गरे अरे हो,
त्यो त मलाई थाहा भएन, उहाँको आफ्नो कुरा होला, म अरूको कुरासँग म जोड्दिनँ होइन।
तर 600 कति मत ल्याउनु भएछ।
मेरो चाहिँ कस्तो भयो भने मेरो चारवटा पालिका होइन, सबै पालिकामा आफूले सबै श्रमदाताले खर्च गर्नुभयो होइन, वार्डमा वार्डले नै खर्च गर्नुभयो, नगरमा नगरले खर्च गर्नुभयो र पर्सनली उम्मेदवारको तर्फबाट चाहिँ भएको खर्चहरू मैले बुझाइ पनि सकेको छु होइन। आम्दानीको स्रोत र आय स्रोत र होइन खर्चको विवरण सबै बुझाइ पनि सकेको छु। त्यो चाहिँ मेरो मैले गरेको खर्च हो, तर चारवटै पालिकामा चारैवटा पालिकाका श्रमदाताहरूले होइन सबैजनाले चाहिँ आफ्नो तरिकामा खर्च गर्नुभयो। त्यो जोड्दा त धेरै नै हुन्छ होइन। त्यो भएकोले गर्दा मलाई सहज भयो। जस उहाँहरूले खर्चको चाहिँ आर्थिकको व्यवहार चाहिँ स्वयं पालिकाले नै बोकिदिनु भयो। त्यसको लागि चाहिँ एकदमै तपाईँको सञ्चार माध्यमबाट पनि म मोरङ क्षेत्र नम्बर 1 को विशेष गरेर मेरो चारवटा पालिकाका अध्यक्षज्यूहरू, श्रमदाताज्यूहरू, अगुवा श्रमदाताज्यूहरू, सबै सबै सहयोगी मनका धनीहरूलाई हृदयबाट हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छु।
यतिखेर तपाईँले आफैलाई एउटा प्रश्न गर्नुभयो भने त्यो उत्तर तपाईँले के पाउनुहुन्छ होला भनेर मैले त्यो प्रश्न चाहिँ मैले तपाईँलाई तपाईँको बिहाबाट गरिदिएँ है त। हर्क साम्पाङको प्रस्तुति संसदमा वा हर्क साम्पाङले जसरी यतिखेर पार्टीलाई लिड गर्ने कुरा, समानुपातिकमा हर्क साम्पाङले कतै न कतै आफ्नो इच्छाले इच्छाएका व्यक्तिहरूलाई राख्ने कुरा कतै न कतै तलमाथि भइरहेछ भन्ने तपाईँलाई लाग्दैन? कस्तो लाग्छ?
लाग्दैन हामी धरानको होइन, धरानमा हामी केन्द्रीय कमिटीको विस्तारित त नभनौँ, केही केन्द्रीय कमिटीका जति हामी एभाइलेबल थियौँ, हामी बसेर निर्णय गरेको हो। मलाई आनन्द लाग्छ जुन पार्टी अध्यक्षले जुन निर्णय, जुन प्रस्ताव ल्याउनु भएको थियो, हामीले पाएको चारवटा सिटमध्ये आज हामीले पूर्वको होइन, पूर्वको एउटा छेत्रीको छोरी हटाएका छौँ होइन, हामीले सङ्खुवासभाको एउटा लिम्बूको छोरा उठाएका छौँ, त्यो हिमाल भन्ने भनिन्छ हामी होइन सङ्खुवासभाको। हामीले मधेसको एउटा छोरी जो जेन्जीको आडमा बनेको यो चाहिँ चुनाव थियो होइन, एउटा हामीले जेन्जी जो चाहिँ एउटा मधेसको छोरी पनि हटाएका छौँ। पश्चिममा हामीले जो कर्णालीको प्रतिनिधित्व गर्दै दलितको छोरी पनि हटाएका छौँ। त्यो भएकोले गर्दा समानुपातिक प्रणाली हिजोको दिनहरूमा राज्य लक्ष्मी गोल्छा जस्ता, कमल ओली जस्ता, आर्जु राणा जस्ता होइन, अहिले नयाँ भनौँ त राष्ट्रिय स्वतन्त्र पार्टीको गोल्ड स्टारको होइन मोनल भन्दा पनि श्रम संस्कृति पार्टीले समानुपातिकको प्रणाली सिकाएको छ क्या। म एकदमै गर्व गर्छु यसमा। र हामीसँगै सहकार्य गरेर हामीसँगै प्रस्ताव ल्याएर मिटिङले नै पास गरेको, उहाँको एकल निर्णय होइन यो।
खुसी हुनुहुन्छ।
त्यो भएर श्रम संस्कृति पार्टी फरक छ क्या।
तर 1, 2, 3 मा रहेकाहरूले त आँसु, रगतको आँसु नै बगाए नि होइन?
यस्तो समानुपातिको प्रणाली के हो भन्ने कुरा हाम्रो पार्टीका अगुवा श्रमदाताहरूलाई पनि थाहा नभएको होला होइन। 1, 2, 3 मा कुनै पनि बाइपास गरेको छैनौँ हामीले। किन बाइपास गरेको छैन भने हामीले जनजाति, महिला जनजाति कोटाबाट 1 नम्बर छोडेर हामीले 3 नम्बर ल्याएकै होइन, 3 नम्बर छोडेर 5 नम्बर ल्याएकै होइन होइन। त्यो भएर आँसु बगाउनु पर्ने कुराहरू यहाँ छैन। किनभने जति पनि हामीले ल्याएका छौँ होइन,
केही केही साथीहरू त तपाईँकै साथीहरू, तपाईँकै श्रमदाताहरू, सुन्नु, केही तपाईँका श्रमदाताहरू त सामाजिक सञ्जालमा त झुन्डेर मर्छुसम्मको कुरा गरेको सुनि।
म भन्दैछु, म जोड्दैछु त। यस्तो त नजानेर हो उहाँहरूले समानुपातिको प्रणाली अलिकति अब श्रमदाताहरूले नबुझेर पनि हुन्छ। अहिले त उहाँहरूले बुझिसक्नु भएको छ होइन।
काम गर्ने कालो, मकै खाने भालु भन्दै बुरुक बुरुक उफ्रेको पनि हामीले देखायौँ।
यस्तो हो, उहाँलाई बाइपास गरेर जस्तो मन्दिरा मोक्तानजीको हाम्रो 1 नम्बरमा थियो, उहाँलाई बाइपास गरेर 2 नम्बर 3 नम्बर हालेको भए उहाँहरूलाई होइन त्यो चाहिँ अन्याय हुन्थ्यो। तर हामीले मधेस कोटाबाट 1 नम्बर ल्याएका छौँ, दलित कोटाबाट 1 नम्बर ल्याएका छौँ, खस आर्य होइन खस छेत्रीको कोटाबाट 1 नम्बर ल्याएका छौँ, अनि यता जनजाति पुरुषबाट 1 नम्बर ल्याएका छौँ। त्यो भएर कसैले यो दाबी विरोध गर्ने, रुवाबासी गर्ने कुराहरू केही पनि छैन। हामीले जुन जुन क्लस्टरबाट राखेका छौँ त्यो एकदमै समानुपातिको प्रणाली कानुन त छ,
भनेपछि कसैलाई अन्याय भएको छैन भन्ने
भएको छैन, छैन, भएको छैन।
तपाईँले एउटा अन्तर्वार्तामा त के पनि भन्नुभएको थियो नि, यदि तिमीलाई पदै चाहियो भने प्रत्यक्षमा जित लड, जित, आऊ, त्यो तिम्रै हो।
अब
त्यसमा तिम्रो कुनै गुनासो रहँदैन भन्ने खालको कुरा पनि तपाईँले गर्नुभएको थियो नि कुनै अन्तर्वार्तामा।
म त भने मैले उहाँ अहिले पनि मैले अहिले भर्खरको मिटिङमा पनि के भने भने मैले यो केन्द्रीय कमिटीको जति पनि साथीहरू हुनुहुन्छ, श्रमदाताहरू हुनुहुन्छ, तपाईँ केन्द्रीय कमिटीमा मेजर पोस्टमा बस्ने श्रमदाताहरू चाहिँ आउने निर्वाचनमा समानुपातिकमा देखिनु भएन। तपाईँहरूले आफ्नो व्यक्तित्व विकास गर्नु पऱ्यो, क्षमता विकास गर्नु पऱ्यो, तपाईँ प्रत्यक्ष जनतासँग लडेर भिडेर आउनुपर्छ भनेर भर्खरै मैले उठाएको एजेन्डा पनि हो मिटिङमा। त्यो भएकोले गर्दाखेरि म चाहिँ के भन्छु भने होइन, समानुपातिकको प्रणाली भनेको जो बोल्न नसक्ने मान्छेहरू, जसलाई चाहिँ बोल्नको लागि होइन चाहिँ हामीले त्यो ठाउँसम्म ल्याउनको लागि चाहिँ धेरै नै अब हामीले कसरत गर्नुपर्छ, त्यस्तो व्यक्तिहरूको लागि हो। राज्यले दिएको छुट्याएको समानुपातिकको प्रणाली सिस्टम अनुसार जानुपर्छ हो। तर आफू केन्द्रीय कमिटीको पदाधिकारी बस्ने होइन, केन्द्रीय कमिटीमा बस्ने अनि म चाहिँ समानुपातिकको आरक्षण खोज्छु भन्ने चाहिँ मलाई चाहिँ ठिक लाग्दैन।
यतिखेर तपाईँहरूको पार्टीमा प्रवेश गर्नेहरूको आसक्ति बढेको छ क्या, मान्छेहरू चाहिँ तपाईँहरूलाई भेट्न चाहन्छ, तपाईँहरूसँग फोटो खिचाउन चाहन्छ, तपाईँहरूलाई कतै न कतै आफ्नो नेता मान्न चाहन्छ, तपाईँहरूलाई एडमायर गर्न चाहन्छ क्या प्रत्येक नेपालीले।
बढिया छ
अहिले म त्यो देख्छु, यदि कुनै ठाउँमा तपाईँहरूले गरिरहेको कार्यक्रममा गएर त्यो दृश्य हेर्दाखेरि चाहिँ हामीले चाहिँ त्यो भेट्छौँ, मैले चाहिँ त्यो भेट्छु होइन। कस्तो लाग्दो रहेछ यस्तो हुँदा?
हो। त्यो हामीलाई भन्दा पनि हाम्रो पार्टीको श्रम संस्कृति पार्टीको भिजनलाई हो, हाम्रो आइडियोलोजीलाई हो होइन, अनि हामीले गरिरहेको कर्मलाई हो, व्यक्तिलाई होइन। यो हामीले गरिरहेको कर्मलाई हो। हामी सधैँ जनतासँग हुन्छौँ, जनतासँग भइसकेपछि हामी भुइँ मान्छेसँग भइसकेपछि भुइँ मान्छेले पक्कै पनि मन पराउँछ क्या। लाइक भुइँ मान्छेसँग हामीले गफ गर्दै मिठो बोली बोल्दै भने पक्कै पनि ऊ हाम्रो आत्मीयता बढ्छ र हामीले भुइँ मान्छेहरूको मन जितेका छौँ। त्यो भएर पनि उहाँहरू हामीसँग सहकार्य गर्न, हामीसँग मिल्न खोज्नुहुन्छ। हामी पनि उहाँहरूलाई त्यस्तै रेस्पोन्स गरिरहेको छौँ। हामीले ठुलो मान्छे भनेर कहिले पनि भनिरहेको छैनौँ।
श्रमदानका कुराहरू नै मैले तपाईँलाई अलिकति सोधेँ है। श्रमदान गर्नलाई कतै न कतै मान्छेहरूमा एक किसिमको जागरण त तपाईँहरूले पैदा गर्नुभएको छ, तर यो श्रमदानलाई नै लिएर पनि मान्छेहरूले चाहिँ के प्रश्न गरिरहेका छन् भने यो कहिलेसम्म गर्छन् यिनीहरूले? तपाईँ प्रशिक्षण विभाग पनि भएको हुनाले, प्रशिक्षण पनि गराउनु हुने हुनाले मैले यो प्रश्न तपाईँलाई सान्दर्भिक हुन्छ होला भनेर गरेँ कि कहिलेसम्म यो श्रमदान चलाउनुहुन्छ तपाईँहरूले?
श्रम संस्कृति पार्टी रहन्जेलसम्म हामी श्रमदान गरिरहन्छौँ र श्रमदानको छुट्टै रमाइलो छ क्या। श्रमदान गर्दाखेरि वास्तवमा एक आपसमा के हुन्छ, आत्मीयता पनि बढ्छ, सामूहिक काम पनि हुन्छ, त्यसले धेरै कुराहरू फाइदा गरेको छ। र म अहिले पनि भर्खरै पनि मैले मिटिङमा अर्को पनि के कुरा उठाएको छु भने अब जो पनि पार्टीमा आउन चाहनुहुन्छ हामीले माथिबाट टिपेर भन्दा पनि उहाँ कतिचोटि श्रमदानमा आउनुभयो होइन, उहाँको क्राइटेरिया चाहिँ श्रमदानमा राख्नुपर्छ र उहाँ श्रमदानमा आइसकेको रेकर्डहरू हामीले जुन जुन पालिका होइन, गाउँपालिका, नगरपालिका छ त्यहाँबाट रेकर्ड लिएर मात्रै हामी पार्टीमा प्रवेश गराउनुपर्छ भन्ने कुरा राखेको छु मैले। त्यही भएर हाम्रो क्राइटेरिया चाहिँ अब माथिबाट टिप्ने भन्दा पनि तल श्रमबाट चाहिँ आउनुपर्छ भन्ने हो, किनकि श्रम संस्कृति पार्टी हो, श्रमले संस्कृतिको बीजारोपण गर्छ होइन, आत्मीयता बढाउँछ, एक अर्कालाई हातेमालो चाहिँ लिएर अगाडि बढ्न सिकाउँछ। त्यो भएकोले गर्दा पनि मैले चाहिँ माथिबाट टिप्ने भन्दा पनि तलबाट चाहिँ श्रम गरेर आउनुपर्छ भनेर भर्खरै उठाएको कुरा पनि हो। अहिले भर्खरैको मिटिङमा पनि उठाएको छु यो कुरा।
के रेस्पोन्स आयो अध्यक्षज्यूबाट?
एकदमै शान्तिजीले भनेको कुरा एकदमै ठिक हो, श्रम गरेर आउनुपर्छ।
ताली बज्यो बहुमत सदस्यहरूबाट।
ताली बज्यो। लेखाको कुरा पनि उठाएको थिएँ मैले होइन, लेखा समिति हुनुपर्छ, केन्द्रदेखि नै लेखा समिति हुनुपर्छ। हामी पारदर्शिताको कुरा गर्छौँ भने हाम्रो लेखा समिति हामीलाई चेक एन्ड ब्यालेन्स गर्नको लागि हामीलाई समिति हुनुपर्छ। विधानमा यस्तो कुराहरू छैन भन्ने पनि उठाएको, त्यस्तो पनि पास भएको छ।
श्रम संस्कृतिले यो चन्दाको धन्दा कहिलेसम्म गर्छ हो?
चन्दाको धन्दा गरेको छैन नि, स्वतःस्फूर्त माया गरेर दिनुभएको हो, स्वतःस्फूर्त दिनुभएको हो क्या। चन्दा देऊ भनेर हामीले कर गरेको होइन क्या, कर गरेकै छैन। यो त श्रम संस्कृति पार्टीलाई विश्वास गरेर दिनुभएको त्यो माया र सम्मान हो क्या। त्यो त उहाँहरूको माया र सम्मान त हामीले काम गर्छौँ भनेर हामीले स्टार्टर एउटा अध्यक्षको एउटा स्टाटसले पैसा आउने अथवा हामीलाई सहयोग गर्ने कुराहरू भइरहेको छ। त्यो भनेको चन्दा होइन, त्यो भनेको माया र सम्मान हो।
अध्यक्षज्यूले
त्यो भनेको माया र सम्मान हो। सुन्नुहोस्, माया र सम्मान हो। त्यो माया र सम्मान हामीले लिन भ्याइरहेका छैनौँ क्या,
लिन भ्याउनु भइरहनु भएको छैन है, तर अध्यक्षज्यूले धेरै क्युआरमा व्यापार गर्नेहरूको त्यो व्यापार बन्द गरिदिनु भयो अरे नि।
भइरहेको छैनौँ। पैसा मैले दिएको पैसा पुग्यो कि पुगेन होइन, मैले दिएको पैसा ठाउँमा पुग्यो कि पुगेन, फेसबुकमा हाल्नुभयो कि भएन भन्ने कुराहरू एकदमै पारदर्शिता रूपमा चाहिँ उहाँहरूले आफै हेर्नुहुन्छ। जसले पैसा पठाउनु भएको छ उहाँहरूले एकदमै सन्तुष्टि भएर उहाँहरू खुसी भएर दिनुभएको हो। त्यो लान्छना मात्रै लगाइएको, कसैले क्युआर गर्यो, यस्तो गर्यो होइन, पैसा चाहिँ हिनामिना भयो भने होइन, त्यो पैसा सम्बन्धित ठाउँमा पुगेको छ र सम्बन्धित ठाउँमा काम पनि भइरहेछ।
मिना सिंहलाई तपाईँले धकेलेर पार्टीबाट निकाले हो?
दिदी जानु भएको छ र छैन नि, हुनुहुन्छ त हामीसँगै, उहाँ रेस्टमा हुनुहुन्छ।
खोइ त तपाईँको केन्द्रीय कमिटीमा देखिनु भएन। खास लडाइँ के भएर रहेछ त्यो भित्र अलिकति खोलिदिनुहोस् न। तपाईँ त त्यहाँभित्रको केन्द्रीय कमिटीभित्रको मान्छे,
लडाइँ नै भएको छैन, लडाइँ नै भएको छैन, लडाइँ नै भएको छैन। मलाई लाग्दैन लडाइँ भएको छ भनेर। उहाँ हामीसँग निरन्तर संवादमा हुनुहुन्छ।
यत्रो पार्टीको देशैभरिका माथि दार्चुलामा श्रमदान गरिरहेका केन्द्रीय सदस्यहरू, उम्मेदवारहरू उहाँबाट रातारात घोडाको त्यो बैफङ्की घोडाको चालमा यहाँ उडेर आइरहनु भएको छ। उहाँ काठमाडौँभित्रै वा धरानमा भएको मान्छे यहाँ यत्रो केन्द्रीय कमिटी बैठक चलिरहेछ, यति महत्त्वपूर्ण निर्णय र छलफलहरू गर्दै हुनुहुन्छ नि, उहाँलाई तपाईँले मिस
उहाँको निजी जीवन पनि होला होइन, मान्छेको आफ्नो निजी जीवन पनि हुन्छ। उहाँ रेस्टमा छु भनेर हामीलाई इन्फर्मेसन गर्नुभएको छ। हरेक मान्छेहरूको निजी जीवन पनि हुन्छ होइन। त्यो भएकोले गर्दाखेरि मैले तपाईँको सञ्चार माध्यमबाट उहाँको यो उत्तर दिन सकिनँ। I'm so sorry. तर हामीसँगै हुनुहुन्छ उहाँ,
तपाईँलाई धकेलेर निकाल्नु भयो अरे, धकेलेर निकाल्नु भयो अरे।
हामीसँगै हुनुहुन्छ। फोन लगाउनु,
फोन लगाउनुहुन्छ अहिले?
हामीसँगै हुन्छ, फोन लगाउनु
नलगाउनुहोस्, छोड्नुहोस्। तपाईँको कुरालाई हामीले अविश्वास गरेनौँ, तपाईँले जे भन्नुभयो त्यो कुरालाई हामीले मान्यौँ। तर कतै न कतै तपाईँ जस्तै सुरुवाती दिनहरूमा हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउनलाई योगदान गर्ने मान्छेहरू, यतिखेर जतिजना मान्छेहरूले चाहिँ हर्क साम्पाङ जिन्दाबाद भनिरहेका छन्, ती मान्छेहरू कतै न कतै हिजो हर्क साम्पाङको कुरा र हर्क साम्पाङको काम देख्ने बित्तिकै नाक खुम्चाउने मान्छेहरू पनि यतिखेर अहिले मलाई केन्द्रीय समिति बनाऊ भनेर आइरहेको पनि हुन सक्छन् है। नो अफेन्स, उहाँहरूको विरुद्धमा यो कुरा होइन, तर त्यो पनि हुनसक्छ नि त। तर त्यतिखेर पनि हर्क साम्पाङलाई हर्क साम्पाङ बनाउनलाई योगदान गर्ने मान्छेहरू दत्त लिम्बू, शान्ति पाखरिनहरू, मिना सिंहकहरू अनि प्रसाद राईहरू, अन्य
हुनुहुन्छ त अहिले पनि। दत्त मामा अहिले होइन, सुनिया पारू म्यामको जिम्मेवारी लिनुभएको छ। मैना सिंह दिदी रेस्टमा हुनुहुन्छ। प्रसाद राई अहिले झोलुङ्गे पुल निर्माणको लागि अहिले उहाँको संयोजकमा काम भइरहेको छ होइन। सबैजना हामीसँगै हुनुहुन्छ। त्यस्तो लागेको मात्रै हो यहाँहरूलाई। र नयाँ आउने साथीहरू पनि अब श्रम संस्कृति पार्टी मात्रै हिजोको दिन ढट्ट बिलिभ नगरिरहेको मानिसहरू पनि अबको अन्तिम चरण चाहिँ यो देशलाई बनाउने चाहिँ श्रम संस्कृति पार्टी नै हो। छोटो समयमा राष्ट्रिय पार्टी बनाएको छ होइन। उहाँहरूलाई पनि अब आउनुभएको छ, हामी उहाँहरूको पनि काम हेरेर हामी उहाँहरूलाई पनि welcome गरिरहेछौँ। भनेपछि यो समुद्र हो, यहाँ जाने मान्छे होइन गइरहेको हुन्छ, आउने मान्छे आइरहेको हुन्छ। एउटा राष्ट्रिय पार्टी बनिसकेपछि यो साँघुरो यो क्षेत्रीय पार्टी जस्तो हुँदैन, यो निरन्तर होइन जाने आउने क्रम भइरहेछ। भन्छ नि एउटा उखान छ नि होइन, बस्नलाई माटो जानलाई बाटो भने जस्तै त्यस्तो कुरा लिनुहुन्न। हामी समग्र देश बनाउने अभियानमा छौँ। पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराईसम्मको हामी देश दौडामा छौँ। त्यो भएकोले गर्दाखेरि हामीमा त्यस्तो न्यारो कन्सियस चाहिँ हामीसँग छैन, हाम्रो पार्टीमा छैन। अहिले पनि भर्खरै पनि हामीले चाहिँ अब कम्तीमा कुनै पनि जिल्ला छुट्नु हुँदैन भनेर हामी सबै जिल्लाको कम्ती एकजना मात्रै जिल्ला सदस्य, जिल्लाको व्यक्तिलाई चाहिँ हामी केन्द्रीय सदस्य बनाउँछौँ भनेर हामी निर्णय पनि गरेका छौँ। यसको अर्थले 77वटा जिल्लाको होइन मानिसहरू पनि यहाँनिर के भन्छ आबद्ध हुन पाउनुहुन्छ, किनभने त्यो जिल्लाको गतिविधि अथवा हामीले थाहा पाउनु पऱ्यो नि त, केन्द्रीय कमिटीमा आउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि एउटा फराकिलो दायरामा लाँदैछौँ पार्टी। विभिन्न विभागहरू निर्माण गरेर विभागका प्रमुखहरू जितिरहनु भएको छ होइन।
यो पार्टीलाई
अर्को पार्टीसँग आउने व्यक्तिहरूसँगको अन्तर्संवादका छलफलका विषयहरूलाई अगाडि बढाउनेको जिम्मेवारी पनि दिइरहनु भएको छ। पार्टीभित्र भएका केही आन्तरिक द्वन्द्वहरू छन्, त्यसलाई पनि निर्मूल गर्नका लागि, सहजीकरण गर्नका लागि त्यो पनि जिम्मेवारी दिइराख्नु भएको छ होइन। त्यो भयो। त्यो कारणले गर्दा पनि यहाँ चाहिँ के छ भने यो पार्टी एउटा समुद्र हो। त्यो भएकोले गर्दा श्रम संस्कृति पार्टी अब अरू पार्टीको भन्दा होइन फरक छ।
जसरी तपाईँले यतिखेर आफ्नो पार्टीको व्याख्या गर्दै गर्दा, समुद्र भन्दै गर्दाखेरि तपाईँको पार्टी वा तपाईँहरूले नेतृत्व गरिरहेको दल कमिटी प्रणालीमा गएको हो। अब हिजोसम्म त अध्यक्षले एउटा स्टेटसको भरमा उपाध्यक्ष उडाइदिएको घटना हामीलाई थाहा छ कि
कमिटी हिजोसम्म अध्यक्षज्यू पार्टी दर्ता नहुँदासम्म हामी एउटा अभियानकर्मी थियौँ। अभियन्ता र सङ्गठन निर्माण भइसकेपछि होइन
आजभोलिसम्म आजभन्दा बिहानसम्म पनि मान्छेले अभियन्ता नै भन्थे क्या, अब चाहिँ नेता बन्नु भएको हो।
अभियन्ता होइन, जबसम्म राष्ट्रिय पार्टी जब राष्ट्रिय पार्टी बन्यो त्यहाँबाट होइन, हाम्रो राष्ट्रिय पार्टी बनेपछि हामी लगभग दोस्रो चोटि बैठक बस्दैछौँ होइन। कामको व्यस्तताले गर्दा पनि हामीले बैठक बसिरहेको अवस्थाहरू थिएन। स्वयं अध्यक्षज्यू आफै संसदीय दलको नेता होइन, त्यो भएकोले गर्दाखेरि पनि अलिकति हामी लगायत हाम्रो पार्टी नै व्यस्त भएको थियो। त्यो भएकोले गर्दाखेरि हिजो हामी अभियानकर्मी थियौँ, अब हामी राष्ट्रिय पार्टीमा दलमा परिणत भएका छौँ। त्यो भएकोले गर्दा सङ्गठनको संरचनाहरू गर्नुपर्छ होइन। सङ्गठनको संरचना अनुसार चेन अफ कमान्ड हुनुपर्छ। प्रदेश कमिटी, जिल्ला कमिटी, जिल्ला कमिटीको माताहतमा होइन, क्षेत्रीय कमिटी, क्षेत्रीय कमिटीको माताहतमा, गाउँ नगर कमिटी, नगर कमिटीको माताहतमा, वडा कमिटी, टोला कमिटी हुनुपर्छ भनेर एउटा जुन खालको हामीले एउटा कमिटीको संरचनामा गइसकेका छौँ, किनभने यो राष्ट्रिय पार्टी भइसकेको छ,
अब पार्टी त्यो संरचनामा गयो, त्यो संरचनामा तपाईँहरू जाँदै हुनुहुन्छ।
गइसक्यो।
ओके, तपाईँहरूलाई धेरै शुभकामना छ।
धन्यवाद।
अब म तपाईँलाई राष्ट्रिय राजनीतिमा लिएर आउँछु ल। राष्ट्रिय राजनीतिमा लिएर आउँदै गर्दाखेरि नेपाली राजनीति चाहिँ तपाईँ र मैले सोचेको भन्दा वा पहिला जे भोगेका थियौँ त्योभन्दा अहिले फरक अवस्थामा छ, त्यो महसुस गर्नुभएको छ नि तपाईँले, होइन?
डेफिनेटली
किनभने हिजो चाहिँ ठुलाको जय जयकार गरिन्थ्यो, सानाले बोल्न पनि पाउँदैनथे, हेर्न पनि पाउँदैन थियो। इभन तपाईँ आफै पनि वा म आफै पनि सिंहदरबारमा छिर्नलाई एक खालको कसैको रिकमेन्डेसन चाहिन्थ्यो, होइन? अहिले के पाउनुभयो तपाईँ? सिंहदरबार छिर्नुभयो जुन निर्वाचन
छिराएको छुइनँ, अहिले छिराएको छु। पहिला चाहिँ छिराएको थियो, पहिला चाहिँ नाम पठाउनु पर्थ्यो होइन, लिस्ट आएपछि जान पाइन्थ्यो। अब चाहिँ भोलि पर्सितिर जाँदैछु, अनि त्यति बेला भन्छु है त त्यहाँभित्रको गतिविधि चाहिँ, किनभने आफूले भोगेपछि थाहा हुन्छ नि त होइन।
हजुर, सुदन गुरुङ कस्तो लाग्छ हौ तपाईँलाई?
सांसद,
हजुर, सुदन गुरुङ गृहमन्त्री, पूर्व गृहमन्त्री,
त्यही त सांसद हुनुहुन्थ्यो, पूर्व गृहमन्त्री, एक्स गृहमन्त्री होइन, उहाँ अलिक हतारिनु भएको हो कि जस्तो लाग्छ।
राजीनामा नदिनु पर्थ्यो भन्ने तपाईँको तर्क हो?
राजीनामा भन्दा पनि उहाँले जब के भन्छ भने हरेक को चाहिँ एउटा के भन्छ सिस्टम हुन्छ होइन, जब उहाँ गृहमन्त्री बन्नुभयो खुसी लाग्यो होइन, त्यो अब अलिकति युवा होइन, इनर्जेटिक युवा गृहमन्त्री बन्दाखेरि केही हुन्छ भन्ने लागेको थियो। उहाँले काम पनि राम्रै गर्नुभयो, तर अलिक हतार गर्नुभयो होइन। त्यसको लागि चाहिँ हामी उहाँलाई सपोर्ट नगर्ने होइन, हामी राम्रो कुराको लागि सपोर्ट गर्ने, हाम्रो पार्टीले गर्ने, हामीले पनि गर्ने हो। हामीले
कारवाही हुनु हुँदैन थियो, केपीओलीलाई पक्रिनु हुँदैन थियो भन्ने तपाईँको भर्जन हो?
त्यो होइन, कम्तीमा यसलाई लङ टर्मले हेर्नु पर्थ्यो भन्ने हो। अब अहिले त छुट्नु भयो नि त होइन, छुट्नु भयो, त्यो पक्रेर छुट्नुमा चाहिँ त्यो चाहिँ बेसी चर्चामा आउनको लागि गरेको हो कि भन्ने कुरा हामीले हिजो पनि चाहिँ इभ्यालुएसन गरेको थियौँ। वास्तवमा त्यो सत्य साबित भयो जस्तो लाग्छ मलाई। किनभने अलिकति यसलाई होमवर्क गरेर होइन, के के छ त उहाँका हिजोको त्रुटिहरू अथवा कुन कुन कुरामा चाहिँ उहाँको एउटा गैर जिम्मेदारी थियो, कुन कुन कुरामा चुक्नु भएको थियो भन्ने कुरा त्यसलाई विश्लेषण गरेर अलिकति त्यसलाई चाहिँ गहिरो अध्ययन गर्नुभएको थियो। त्यति सजिलै छुट्नु पनि हुन्न थियो होला जस्तो लाग्छ मलाई होइन। त्यो भएकोले गर्दा काम गर्दा हतारिनु हुँदैन, अलिकति यसलाई धैर्यतापूर्वक, अलिकति यसलाई संयमतापूर्वक अनुसन्धान गरेर, अनुगमन गरेर, अवलोकन गरेर, म चाहिँ यो तिनवटा अमा एकदमै ख्याल गर्छु क्या। यो तिनवटा अलाई प्रयोग गरेर गर्नुभयो भए चाहिँ अझ बेटर हुन्थ्यो भन्ने मलाई लाग्छ। एनिवे उहाँको पनि धेरै कुराहरू आइरहेको छ होइन। यो विषयमा तपाईँहरूको सञ्चार माध्यमबाट बोल्नुभन्दा पनि म चाहिँ के भन्छु भने छानबिन आयोग होला होइन। हरेक अहिले त मसँग कति प्रपर्टी छ भन्ने कुराहरू मेरो नाम होइन टाइप गर्ने बित्तिकै सबै कुरा निस्किहाल्छ। र अर्को कुरा जति पनि अहिले म तपाईँहरूलाई एउटा के कुरा पनि भन्न चाहन्छु, मैले अस्तिदेखि बोल्न पनि मन लागिरहेको थियो, नभ्याइरहेको पनि थिएँ। जति पनि अहिलेको मन्त्रीमण्डलहरूको जुन सम्पत्तिको कुराहरू आइरहेको छ होइन, यो कुराहरू एकदमै गलत हो कि अथवा यो कुरा चाहिँ 5 वर्षमा कमाउनको लागि अहिले गरेको कि भन्ने कुरा आइरहेको छ। एउटा कुरा के पनि भन्न चाहन्छु, जो उम्मेदवारहरू हुनुहुन्थ्यो नि उहाँहरूले पहिला नै भर्नुपर्ने हुन्छ कि सम्पत्ति कति छ भनेर चाहिँ निर्वाचन आयोगमा दाखिला गर्नुपर्ने हुन्छ। अब मैले चाहिँ गरेँ होइन, अझ पनि तपाईँहरूले पाउनुहुन्छ त चाहिँ गरेको थियौँ।
हो,
अब यहाँ मेरो एकदमै ज्यान हो, म हिजो पनि आज पनि भोलि पनि म ज्यान हो होइन।
त्यो जेन्युन थियो तपाईँको।
अझै पनि उहाँहरूले चाहिँ निर्वाचन आयोगमा गएर कति थियो त सुदन गुरुङको के 190 तोला कति तोला सुनाको कुरा आइरहेको छ नि त, त्यही थियो त होइन। हिजो उहाँले भर्दा रवि लामिछानेको कुरा त्यही आइरहेको छ होइन, जस्तो हाम्रो सोनिम अग्लेको कुरा आइरहेको छ, कुबेरै हाम्रो अहिले चाहिँ शिक्षा मन्त्रीको कुरा आइरहेको छ होइन।
स्वर्णिम वाग्लेजी त कुबेरै हुनुहुँदो रहेछ।
उहाँहरूले हिजो निर्वाचन आयोगमा पक्कै पनि आफ्नो सम्पत्ति विवरण दिनुभयो होला। अनि त्यो सम्पत्ति विवरण र अहिले उहाँले गरेको सार्वजनिक गरेको विवरण हेर्दाखेरि चाहिँ थाहा भइहाल्छ नि, भोलि कमाउनेमा गर्नुभयो, कमाउनेको भाग राखेर गर्नुभयो कि वास्तवमा रियालिटी गर्नुभएको छ भन्ने कुराहरू चाहिँ त्यो चाहिँ सञ्चारकर्मीले खोज्ने काम हो।
तर निकै धनी धनी रहेछ नि त है हाम्रा मन्त्री। तपाईँ र मेरो मन्त्री र तपाईँ र मेरो सरकार लास्टै धनी रहेछ है।
मलाई कोही धनी भएकोमा त्यस्तो लाग्दैन, मलाई सम्पत्तिको त्यस्तो धेरै लोभ पनि लाग्दैन। उहाँहरू धनी भयो, धनी हुनुभयो भनेर मलाई डाहा पनि लाग्दैन होइन। अब मान्छेले कमाउन पाइन्छ, स्रोत खुल्न होइन, यस्तो हो, स्रोत त खुल्न पर्यो।
तर स्रोत चाहिँ खुल्न पर्यो, राजस्व चाहिँ देशले पाएको हुनु पर्यो भन्ने हो।
मैले लाउँदै गरेको लुगा पनि मैले कहाँबाट किन्ने भन्ने कुराहरू एउटा चाहिँ पब्लिक होइन फिगर भइसकेपछि कम्तीमा स्रोत खुल्नुपर्छ भन्ने कुरा हो। स्रोत खुलाउनुहुन्छ होला, तर मलाई लाग्छ कि उहाँहरूले हिजो निर्वाचन आयोगमा भरेको फर्म हेर्नुहोस् होइन, अनि आजको उहाँहरूको सार्वजनिक डाटा हेर्नुहोस्, मिल्यो भने चाहिँ Is okay. मिलेन भने चाहिँ पक्कै पनि होइन केही छ भन्ने कुरा बुझ्नुपर्छ, त्यो सञ्चारकर्मीको जिम्मा है त।
ओके, त्यो हामी इन्भेस्टिगेट गर्ने हाम्रो प्रयास रहन्छ। मैले तपाईँलाई तपाईँको अध्यक्षको बारेमा मैले सोध्न चाहेँ, यतिखेर हर्क साम्पाङ कस्तो लाग्छ हो तपाईँलाई? जुन समय तपाईँले हर्क साम्पाङ छान्दै हुनुहुन्थ्यो नेताको रूपमा चाहिँ, यो मान्छेलाई चाहिँ मैले नेता बनाएँ भने मेरो देश केही न केही गर्छ कि, केही न केही बन्छ कि भन्ने तपाईँको एक खालको एक्सपेक्टेसन थियो। अहिले तपाईँले दुईवटा कुरा क्या, ठिक गरेछु वा बेठिक गरेछु, के लागिरहेछ तपाईँलाई?
मलाई कुनै रिग्रेटै छैन नि, एकदमै ठिक गरेछु। पटक पटक उहाँको कुराहरू सुन्दाखेरि प्रहज हुन्छ क्या, किनकि मैले सही नेतृत्व छानिरहेको छु भन्ने मलाई लाग्छ। म रिग्रेट कहिले पनि फिल हुँदैन, किनभने भ्रष्टाचारले ओतप्रोत भएको नेतासँग छुइनँ म, होइन? कुनै पनि भ्रष्टाचारले मुसिएको, काण्डसँग मुसिएको, नैतिक प्रश्न उठेको नेतासँग छैन म। त्यो भएकोले गर्दा मलाई रिग्रेट पनि लाग्दैन। म जस्तै देख्छु क्या, म जस्तै मान्छे देख्छु होइन, म जस्तै ग्रास लेभलदेखि आएको जस्तो देख्छु, म आफूलाई फिल गर्छु क्या, म नै हो जस्तो लाग्छ। त्यही भएर कहिले पनि रिग्रेट छैन मलाई। अहिले त रिग्रेट छैन र पछि पनि हुँदैन मलाई रिग्रेट।
शान्ति पाखरिन दार्चुला श्रमदान गर्न जान्छ कि जाँदैन?
जान्छु।
कहिले जानुहुन्छ?
पार्टीले दिएको जुन जिम्मेवारी दिएको छ अहिले प्रशिक्षण विभागको होइन, त्यसलाई काम सकेर जान्छ। जाने तयारीमै छु म, किनभने हामीसँग अहिले तुरुन्तै स्थानीय तहको निर्वाचन पनि आइरहेको छ। सम्भवतः भयो भने हामीले 84 कुरिराख्नु पर्दैन, स्थानीय तहलाई छिट्टै गराउने एउटा राज्य संयन्त्रको पनि कुराहरू आइरहेको छ। त्यो भएर अहिले हामीले हाम्रो श्रमदाताहरूलाई होइन तालिमको आवश्यकता छ, प्रशिक्षणको आवश्यकता छ। प्रशिक्षण भनेको महत्त्वपूर्ण पनि हो। त्यो भएकोले गर्दाखेरि मेरो अहिलेको पाटो भनेको प्रशिक्षण रहेको छ। प्रशिक्षण सकेपछि म दार्चुला जान्छु।
हस्, आजलाई हाम्रो बसाइ यति गरौँ। तपाईँसँग भोलि फेरि पनि बस्नेछौँ। आजका कुराहरूलाई यति गरौँ। यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो, हार्दिक धन्यवाद छ।
हुन्छ, यहाँलाई पनि समय र संवादको लागि धेरै धेरै धन्यवाद।
नमस्कार, जय माता।
नमस्ते, जय माता।